म आज केही दुई चार शब्द भन्छु है प्रेमगीत 3 को लागि चाहिँ है। जस्तो कि नेपाली फिल्म हिन्दीमा डबिङ भएको छ, हामीलाई धेरै नै खुसी कुरा। हामी नेपालीहरू होइन, हामी नेपाली हरेक देशमा चिनिनुपर्छ, हाम्रो नेपाल पछि परेको छ होइन। सो यार भारतमा हिन्दीमा डबिङ गर्छ, भारतमा चल्न लागेको छ, हामी धेरै नै खुसी कुरा। अनि अर्को कुरा यो ब्याड कुरा चाहिँ के छ भने चाहिँ होइन, जस्तो कि प्रेमगीत 3ले चाहिँ 15% ट्याक्स तिर्नुपर्ने रे के। यो के नाम हो यार, यो भुवन केसी, म त भुवन केसी चिनेको पनि थिएन, म त यो प्रेमगीत 3ले गर्दा चिनेको होइन। अनि यो भुवन केसीले चाहिँ 15% ट्याक्स तिर्नुपर्ने भनेर लागू लगाइदियो के यार। हरेक फिल्महरू पहिले चाहिँ होइन त्यत्तिकै चले ट्याक्स नतिरेर, अहिले आएर यो प्रेमगीत 3लाई चाहिँ होइन ट्याक्स तिर्नुपर्ने रे। तर यो नेम भनेको यो विरोधी हो के, भुवन केसी भनेको विरोधी हो यार। हरेक आफ्नो छोरोले फिल्म निकाल्यो, आफ्नो छोरोले चल्यो त्यत्तिकै। तर अब प्रदीप खड्काको जो विश्वभरि रेकर्ड राख्न लागेको फिल्म छ, त्यो फिल्मलाई 15% तिर्नुपर्ने रे। उसले त यार 15% के उसले सपोर्ट गर्ने कुराहरू के यस्तो भनेको यार। अहिले आएर 15% ट्याक्स तिर्नुपर्ने रे, टाइम टाइममा फिल्म हल बन्द हुने रे। यो भनेको भुवन केसीले भनेको बहुत सरासर गल्ती गरिरहेको छ। अनि जो यो अशोक शर्मा भन्ने छ नि, यसले पनि के देशद्रोही भनिरहेको छ अरे के। यो अशोक शर्मा भनेर त मैले चिनेको पनि थिएन होइन, म त यार अशोक शर्मा भन्ने नामै सुनेको थिएन यार। यो प्रेमगीत 3ले चाहिँ यति होइन, मेरो लागि चाहिँ यति हो, भुवन केसीले चिन्न पाएँ प्रेमगीत 3बाट, अनि यो अशोक शर्मालाई चिन्न पाएँ प्रेमगीत 3बाट होइन। बास त्यही हो, मलाई चिने होइन, तर भए पनि प्रेमगीत 3लाई धेरै दुःखको कुरो चाहिँ होइन कि 15% तिर्नुपर्ने भनेर होइन। सो यार म यही नै भन्छु होइन, 15% त के 50% पनि तिर्न तयार छ प्रेमगीत 3 चाहिँ होइन। तर यस्तो नेम भनेको पहिले नै लगाएको भए हुन्थ्यो कि, तर अहिले आएर लगाउँदाखेरि होइन धेरै दुःख लाग्दो कुराहरू के कि यार म त एउटा यत्तिकै म भिडियो बनाउने मान्छे होइन, तर भए पनि कुनै पनि यार एक्टरहरूलाई, कुनै पनि यार सिङ्गरहरूलाई यस्तो यस्तो कुराहरूमा प्रेसर गरेपछि चाहिँ हामीलाई पनि दुःख लाग्छ के। र अर्को कुरा के छ भनेपछि प्रेमगीत 3लाई चाहिँ होइन हामीले साथ दिने हो, हामीले साथ दिन्छौँ के, प्रेमगीत 3लाई हामीले साथ दिन्छौँ, प्रदीप खड्कालाई हामीले साथ दिन्छौँ। यार भुवन केसी को हो? भुवन केसी एउटा आएर कुर्सीमा बस्यो भन्दैमा के उसले जे पाए त्यही लागु लगाउनु पाउँछ? अगर 15% तिरेर पनि ल उसको टाइममा टाइम फिल्म हल खुलेन भनेपछि हामीले भुवन केसीलाई त्यहाँबाट निकाल्न सक्छौँ के, हामी जनताहरू निकाल्न सक्छौँ के। भुवन केसी को हो त्यो? र म यही नै भन्छु होइन, कसैको खुट्टा नतानौ, यदि तान्ने प्रयास गर्छौ भनेपछि त्योभन्दा अगाडि माथि गएर मात्रै आफूले केही गर के। यो होइन कि एउटा अगाडि जाँदैछ त्यसको खुट्टा तानेर त्यसलाई पछाडि पार्ने, यो सरासर गलत हो के। पल्सालाई पनि धेरैले फसाइदियो के, म यसो पनि नाम जोड्न चाहन्छु पल्साको होइन, पल्सालाई पनि फसाइदियो कि बिचरालाई। पल्सा पनि धेरै अगाडि गएको मान्छे, तर होइन के गर्ने, हाम्रो देश नेपाल यही नै छ कि कोही अगाडि बढ्यो बास त्यसको खुट्टा तान्यो, कोही अगाडि केही काम गर्न खोज्यो बास त्यसको खुट्टा तान्यो। अब के भन्नु छ र, बास यही नै हो। सतर्क रहो सबैजना होइन, आफ्नो आफ्नो काममा ध्यान दियो, बाँकी अरूको खुट्टा तानेर तिमीलाई मिल्ने केही पनि होइन होइन। तिमीहरूलाई हामीले चाहिँ भुवन केसीले चाहिँ अहिले हामीले के छ भनेपछि भुवन केसी हामी भनेको प्रदीपको खुट्टामा बसेको मान्छेको खुट्टा मोजा साफ गर्ने मान्छे हो त्यो, किनकि त्यसले खुट्टा तानिरहेको छ भने त्यसले मोजा साफ गर्ने मान्छे हो कि त्यो भनेको। त्यही भएर भुवन केसीजी होइन, तपाईँले अलिकति सोचेर बुझेर मात्रै आफ्नो नियमहरू लागू लगाउनुहोस् होइन। तर अहिले प्रेमगीत 3 आउन बित्तिकै तपाईँले यस्तो लागू लगाउनु भनेको सरासर गलत हो होइन। त्यही हो बास, म यो भिडियोमा तपाईँलाई यही नै भन्न चाहन्छु कि भुवन केसीज्यू, तपाईँले केही कुराहरू सोचेर बुझेर मात्रै केही कुराहरूलाई लागू लगाउनुहोस् होइन। हाम्रो अनुरोध छ होइन, हामीले भोलि तपाईँहरूलाई सडकमा देख्न बित्तिकै ढुङ्गा हान्न नपरोस् कि भुवन केसीलाई, सडकमा देख्न बित्तिकै भुवन केसीलाई ढुङ्गा हान्यो है भन्ने त्यस्तो नहोस् कि। त्यही भएर केही कुराहरू बुझेर मात्रै अगाडि बढ्नुहोस् र केही बुझेर मात्रै केही कुराहरू लागू लगाउनुहोस् है। म यही नै भन्छु यो भिडियोमा चाहिँ।